साँच्चै विपद हेर्ने हो भने भोलि बिहान यहाँको किसान रहने हो कि रहने होइन, यहाँ त्यो किसान रहेन भने हामी जनता त रहने हो कि होइन। बँदेल र बाँदरको सबैभन्दा ठुलो विपद त्यहाँ हो कि? बाँदरले र बँदेलले जब अहिले किसानले भर्खर मकै लगाएका
यो मनसुन जन्य हो कि यो हेर्नु।
छन्, अनि त्यो अहिलेबाट बँदरले खाइदिन लागिसकेको छ, बाँदरले सुइरा चुत्दिन लागिसकेको छ, त्यो ठुलो विपद हो कि होइन?
अब मनसुन जन्यको कुरा हो। होइन काका, तपाईँले पत्र हेर्नु भने यो मनसुन जन्यको कुरा गरेको कि बाँदर बाँदर होइन, यो मनसुन जन्य हो।
होइन, त्यो पनि विपद व्यवस्थापनको बैठक बस्यो भएर भनेको कुरा हो।
विपद व्यवस्थापनको हो भने त यो कुरा
मनसुन जन्य हो यो।
होइन,
यो अलिक
त्यो पनि विपद हो कि हो जस्तो लाग्छ कि भन्ने
भित्रै चाहिँ यो विपद परिरहेको हुन्छ।
विपद मनसुन जन्य हो।
होइन, पुगेको छ, तर त्यसलाई पनि हेर्ने कि अथवा विपद व्यवस्थापन समितिले भोलि बिहान तिनीहरू विपद परेर आउँदाखेरि त्यो विपद परेको त्यो कृषकलाई पनि त्यो पनि एउटा विपद हो जस्तो लाग्छ मलाई।
यो वर्षातको बादलले पनि मौसम जन्य विपद नै हो। साउनसँग सम्बन्धित रहेको अथवा साउनसँग सम्बन्धित रहेको हो यो।
त्यसलाई शक्ति सशक्ति यहाँ अब प्रबुद्ध व्यक्ति हुनुहुन्छ सबै गाउँपालिका नगरपालिका।